नमस्कार, रेडियो मिरमिरे 89.4 मेगा हर्जमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो हो कार्यक्रम स्वस्थ मन सफल जीवन। हामी दुई मनोविमर्शकर्ता, म सङ्गीता सिजापति, मेरो साथमा हुनुहुन्छ रमा पन्थी। यो कार्यक्रम बागमती प्रदेशबाट प्रसारण हुँदै आइरहेको छ र तपाईहरूले यसलाई radiomirmire.com.np, Mirmire online TV तथा फेसबुक पेजबाट हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीलाई प्राविधिक रूपमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र राज कपुर महर्जन र रेशमा नेपालीले। यो कार्यक्रम प्रत्येक साताको शनिबार बेलुकी 7 बजेदेखि सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक मित्रहरू, अहिले हामीले डिमेन्सिया भनेको के हो, यसको सामान्य लक्षण र पारिवारिक आयामबारे चर्चा गर्ने। अहिले हामीले डिमेन्सिया भनेको के हो, यसको सामान्य लक्षण र पारिवारिक आयामबारे, यस रोगको ऐतिहासिक पृष्ठभूमि, विश्वव्यापी अवस्था, हाम्रो देश आफ्नै देश नेपालको सन्दर्भ र रोकथामका वैज्ञानिक उपायहरूबारे विस्तृत रूपमा आज हामी चर्चा गर्नेछौँ।
हजुर श्रोताहरू, डिमेन्सिया अहिले कुनै एउटा व्यक्ति वा परिवारको मात्र समस्या रहेन। यो त एउटा विश्वव्यापी जनस्वास्थ्यको चुनौतीको रूपमा आइरहेको छ। यदि हामीले विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेर्ने हो भने चाहिँ हाल विश्वमा 5 करोड 50 लाख भन्दा बढी मानिसहरू चाहिँ डिमेन्सियाको शिकार भइरहेका छन्, होइन? डिमेन्सियासँग लड्दै बाँचिरहेको अवस्था छ। सबभन्दा बढी चिन्ताजनक विषय के छ भने हरेक वर्ष करिब 1 करोड जस्ता नयाँ बिरामीहरू थपिरहेका छन्। यसको अर्थ विश्वमा हर 3 सेकेन्डमा चाहिँ एकजनालाई डिमेन्सिया भइरहेको पाइएको छ। यो चाहिँ एकदमै दुःखद कुरा हो।
हरेक 3 सेकेन्डमा एकजना, यो त निकै डरलाग्दो तथ्याङ्क रहेछ रमाजी। यसले के देखाउँछ भने मानिसको औसत आयु बढ्दै जाँदा यो समस्या अझ तीव्र रूपमा फैलिरहेको छ।
हो श्रोताहरू, सङ्गीताजी एकदमै सही भन्नुभयो। यो चाहिँ एउटा 5 करोड 50 लाख जनसङ्ख्या मध्ये झन्डै 60 देखि 70% बिरामीहरू चाहिँ नेपाल जस्ता निम्न अथवा मध्य खालका, होइन, विकासोन्मुख या विकसित राष्ट्रहरूमा पनि चेतना र स्वास्थ्य पूर्वाधार दुवैको कमी भएको देशमा त यो एकदमै बढी छ, होइन? सम्पन्न राष्ट्रहरूमा पनि यो रोगले चाहिँ छोडेको छैन। यो चाहिँ एउटा गहिरो बहस गर्न चाहिँ आवश्यक भएको मानिन्छ है डिमेन्सियाको बारेमा।
रमाजी, कार्यक्रमको यो खण्डमा हामी अलिकति इतिहासतर्फ जाउँ। वैज्ञानिक रूपमा डिमेन्सिया विशेष गरेर यसको मुख्य प्रकार अल्जाइमरको पहिचान कसरी भयो र कहिले भयो?
हजुर, डिमेन्सियाको कुरा गर्दा, होइन, चिकित्सा इतिहासको कुरा गर्ने हो भने 1906लाई चाहिँ एउटा कोसेढुङ्गा जस्तो मानिन्छ, होइन। जर्मन चिकित्सक र न्युरोप्याथोलोजिस्ट डाक्टर चाहिँ एलोइस अल्जाइमरले चाहिँ पहिलोपटक यसको वैज्ञानिक रहस्य खोलेका थिए। उनले अगस्ट डिटर नामकी एकजना 51 वर्षीय महिला बिरामी परेकी थिइन्, होइन। उनमा चाहिँ तीव्र रूपमा बिर्सने, शङ्का गर्ने, व्यवहारमा चाहिँ परिवर्तनहरू आउने भएको थियो, होइन। उनको मृत्युपछि चाहिँ मस्तिष्कको चाहिँ सूक्ष्म अध्ययन गरेको पाइन्छ है उनीहरूले चाहिँ।
उनले मस्तिष्कमा त्यस्तो के फेला पारे त जसले चिकित्सा विज्ञानमा नयाँ बहस छेड्यो?
उनले चाहिँ ती बिरामीको मस्तिष्कमा एउटा बनोट र खुम्चिएको थियो। त्यहाँ एउटा अनौठो प्रोटिनका डल्लाहरू जम्मा भएका भेटियो, जसलाई चाहिँ आजको विज्ञानले यसलाई एमाइलोडिक प्याक अथवा चाहिँ र न्युरोफाइब्रिलरी ग्लामर्स बनेको छ, होइन। यी खराब प्रोटिनहरू हुन्, मस्तिष्कमा जम्मा हुने खराब प्रोटिनहरू हुन्। यो खराब प्रोटिनको कारण स्वस्थ कोशिकाहरू बीचको एउटा सञ्चार चाहिँ रोकिन्छ र बिस्तारै कोशिकाहरू चाहिँ मर्दै जान्छन्। पछि डाक्टर एलोइडकै एउटा सम्मानमा यस रोगको नाम अल्जाइमर रोग राखियो, जुन चाहिँ डिमेन्सियाको सबभन्दा प्रमुख कारण हो।
विश्वको इतिहास त हामीले बुझ्यौँ, तर हाम्रो आफ्नै देश नेपालको परिवेशमा डिमेन्सियाको इतिहास र सोच कस्तो रहेको छ र कस्तो पाइन्छ रमाजी?
हजुर, नेपालको सन्दर्भमा कुरा गर्दा ऐतिहासिक रूपमा चाहिँ डिमेन्सियालाई कुनै एउटा रोगकै रूपमा चाहिँ हेरिएन।
हाम्रो जस्तो समाजमा यसलाई एउटा बुढौलीको रोग अथवा उमेर पुगेर चाहिँ दिमागले काम नगरेको हो कि भनेर एउटा सामान्य रूपमा लियो। बिरामीले चाहिँ अनौठो व्यवहार गर्दा कतिपय ठाउँमा त बोक्सी लागेको, ग्रहदशा बिग्रिएको भनेर धामी झाँक्रीकोमा लैजाने चलन पनि बढ्यो। यसै सन्दर्भमा चाहिँ दुर्गममा अहिले पनि एकदमै यसको स्थिति चाहिँ विद्यमान छ, भयावह छ। अविश्वास जस्तो कुराहरूले चाहिँ एउटा हाबी छ यो रोगमा चाहिँ। चिकित्सा क्षेत्रमा पनि नेपालकै इतिहास हेर्ने हो भने मानसिक स्वास्थ्य र न्युरोलोजी विधा ढिलो नगरी ढिलो रूपमा चाहिँ संस्थागत चाहिँ अहिले चाहिँ भएको छ, होइन र?
चिकित्सा क्षेत्रमा पनि नेपालमा मानसिक स्वास्थ्य र न्युरोलोजी विद्या ढिलो गरी संस्थागत भएको नि होइन र?
हो, बिल्कुल। नेपालमा डिमेन्सिया र अल्जाइमर भएका बिरामीहरूको उपचार र निदानको इतिहास चाहिँ खासै लामो छैन। सुरुका दिनमा वीर अस्पतालमा र शिक्षण अस्पतालमा आउने बिरामीहरूलाई डिमेन्सियाको पहिचान त हुन्थ्यो, तर छुट्टै एउटा विशेषीकृत खालको चाहिँ सेवा र पुनर्स्थापना केन्द्रहरू चाहिँ थिएनन्। सन् 2000को दशकपछि मात्र जब नेपालमा न्युरोलोजिस्ट र मनोचिकित्सकहरूको सङ्ख्या बढ्न थाल्यो, तब मात्र डिमेन्सियालाई चाहिँ एउटा गम्भीर र मस्तिष्कजन्य रोगको रूपमा चाहिँ निदान र उपचार गर्न थालियो।
अहिले समय बदलिएको छ। ढिलै भए पनि नेपालमा सरकारी र निजी वा गैर सरकारी क्षेत्रबाट डिमेन्सियाका बिरामी र उनीहरूका परिवारका लागि के के सार्थक प्रयासहरू भएका छन् त?
हजुर, यो चाहिँ निकै सकारात्मक र आशा लाग्दो पक्ष हो सङ्गीताजी। नेपालमा दुवै क्षेत्रबाट केही महत्त्वपूर्ण कामहरू त सुरु भएका छन्, होइन? सरकारी क्षेत्रको पनि धेरै ठुलो प्रयास छ। यसमा चाहिँ ज्येष्ठ नागरिक स्वास्थ्य नीति र ज्येष्ठ नागरिक भत्ता पनि हुने गरेको छ। त्यसको सन्दर्भमा कुरा गरौँ। नेपाल सरकारले चाहिँ ज्येष्ठ नागरिकको स्वास्थ्यलाई प्राथमिकता दिँदै सरकारी अस्पतालहरूमा चाहिँ जेरियाट्रिक वार्ड चाहिँ ज्येष्ठ नागरिक उपचार कक्ष भनेर स्थापना गरेको छ। अल्जाइमर र डिमेन्सियाको सहायता कक्ष पनि छ, होइन? यसमा चाहिँ सरकारले अल्जाइमर रोग लागेका बिरामीहरूका लागि विपन्न नागरिकलाई औषधि उपचार कोष मार्फत चाहिँ सहुलियत वा आर्थिक सहायता प्रदान गरिरहेको अवस्था पनि छ। यसमा नीतिगत रूपमा पनि यसलाई समेटिएको अवस्था छ। अब सरकारी अस्पतालहरूमा विशिष्ट सेवा पनि उपलब्ध भइरहेको छ। पाटन वीर हस्पिटल, शिक्षण त्रिवी शिक्षण अस्पताल जस्ता सरकारी ठुला अस्पतालहरूमा चाहिँ अचेल मानसिक स्वास्थ्य र न्युरोलोजी विभाग मार्फत चाहिँ डिमेन्सियाको उन्नत खालको एउटा निदान र साइकोलोजिस्ट टेस्ट चाहिँ सम्भव छ। निजी र गैर सरकारी क्षेत्रको कुरा गर्ने हो भने अल्जाइमर र डिमेन्सियाको कुरा गर्दाखेरि नेपालमा चाहिँ गैर सरकारी संस्थाहरूबाट यो रोगको जनचेतनाको कुरा गरिरहेको हुन्छ, होइन? त्यसमध्ये हामी पनि एउटा काउन्सिलरहरूले मानसिक स्वास्थ्यबारे एउटा जनचेतना फैलाइरहेको अवस्था छ। डे केयर सेन्टरहरू पनि छन्, होइन? केयर होमहरूले निजी क्षेत्र र संस्थाहरूको पहलमा चाहिँ अचेल काठमाडौँ र अन्य ठुला सहरहरूमा पनि डिमेन्सिया भएका बिरामीहरूका लागि डे केयर सेन्टरहरू सञ्चालन गरिरहेका छन्, जहाँ बिरामीहरू दिनभर सुरक्षित रूपमा सुरक्षित वातावरणमा राखिन्छ। अब मस्तिष्क चाहिँ सक्रिय राख्ने खालका खेलहरू पनि खेलाइन्छ। केयर गिभरहरू राखेर उनीहरूलाई चाहिँ राहत दिने कामहरू गरिरहेको छ। अब स्मृति क्लिनिक भनेर चाहिँ निजी अस्पताल र क्लिनिकहरूले विशेष रूपमा चाहिँ स्मरण शक्ति कमजोर भएका बिरामीहरूको लागि एउटा मेमोरी क्लिनिकहरू चलाएको अवस्था पनि छ। यो चाहिँ यो रोग अब आइडेन्टिफाई गरिसकेपछि अब रोग पत्ता लगाएर त्यसरी एउटा केयर सेन्टरको रूपमा केयर गिभरहरू राखेर यसलाई सेवा सुविधा दिने चलन चाहिँ अहिले पनि बढ्दै गएको पाइन्छ।
यी प्रयासहरू पक्कै पनि स्वागतयोग्य छन्, तर देशको जनसङ्ख्या र आवश्यकता अनुसार यी सेवाहरू अझै पनि पर्याप्त छैनन् र सहर केन्द्रित छन्। यसलाई गाउँ गाउँसम्म पुर्याउन आजको आवश्यकता पनि हो नि। रमाजी, कार्यक्रमको अन्तिम खण्डमा छौँ। विश्वमा भएका नयाँ र वैज्ञानिक खोज र हामीले आफैले दैनिक जीवनमा अपनाउन सक्ने रोकथामका उपायहरू छोटकरीमा बताइदिनुहोस् न।
हजुर, हामी अन्तिम भन्दा पनि हामी एउटा ब्रेकको एउटा विज्ञापन लिने तर्खरमा छौँ। श्रोताहरू, अब जाउँ एकछिन विज्ञापनतिर।
अब सुन्नुहोस् पूरा समाचार।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा 30% वयस्क जनसंख्या उच्च रक्तचापको जोखिममा छन्। प्रशोधित तथा तयारी खाना, जङ्क फुड तथा डिब्बाका खानामा सोडियम धेरै हुने हुँदा मुटु रोगको जोखिम बढाउने गर्छ। विश्व स्वास्थ्य संगठनले एउटा व्यक्तिले दैनिक 5 ग्रामसम्म नुन सेवन गर्नु उपयुक्त हुने सल्लाह दिएको छ।
नियमित रूपमा हिँडडुल र शारीरिक व्यायामले मुटु स्वस्थ बनाउन मद्दत गर्छ।
सन्तुलित भोजन, पर्याप्त निन्द्रा, सकारात्मक सोच एवं चिन्ता र तनावबाट मुक्त रहँदा मुटु रोगबाट बच्न सकिन्छ।
40 वर्ष कटेपछि नियमित स्वास्थ्य जाँच गरौँ।
चिल्लो पदार्थ, माछा मासु कम खाऔं। खानामा सागपात र फलफूल खाऔं।
मद्यपान र धुम्रपान सेवन नगरौं।
स्वस्थ रहौं, सुखमय जीवन बिताऔं।
नेपाल सरकार विज्ञापन बोर्ड।
शुभ प्रभात गुरुआमा।
शुभ प्रभात, बस। आज हामी के विषयमा छलफल गर्छौं?
वैदेशिक रोजगारीको विषयमा गुरुआमा।
वैदेशिक रोजगारीमा जानु अघि ध्यान दिनुपर्ने कुराहरू के के हुन्? पालै पालो भन त।
सिप सिकेर तथा कामको बारेमा राम्ररी बुझेर मात्र वैदेशिक रोजगारीमा जानुपर्छ गुरुआमा।
हो, अरू भन त।
वैदेशिक रोजगारीमा जानु अघि घर परिवारसँग राम्रोसँग सरसल्लाह गर्नुपर्छ।
वैधानिक रूपमा प्रमाणपत्र र कागजात बनाएर मात्रै वैदेशिक रोजगारीमा जानुपर्छ गुरुआमा।
स्याबास, कति राम्रा र व्यवहारिक सुझावहरू राख्यौ। अरूको पनि केही छ कि?
वैदेशिक रोजगारीमा जाँदा सम्बन्धित देशको नियम कानूनका बारेमा जानकारी राख्नुपर्छ। सुरक्षित वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिएर मात्र जानुपर्छ।
कामदार भिसा बाहेक भिजिट वा अन्य भिसामा वैदेशिक रोजगारीमा जानु हुँदैन गुरुआमा।
सुरक्षित वैदेशिक रोजगारका लागि नेपालको विमानस्थल नै प्रयोग गर्नुपर्छ।
हो, वैदेशिक रोजगारीमा जाँदा अपनाउनु पर्ने सुरक्षा सम्बन्धी जानकारी छरछिमेक र साथीभाइहरूलाई पनि बताउनु पर्छ।
हस् गुरुआमा।
नेपाल सरकार विज्ञापन बोर्ड।
हजुर श्रोताहरू, पुनः स्वागत छ। हामी स्वस्थ मन सफल जीवनमा अगाडि बढिरहेका छौँ। नयाँ अनुसन्धानले देखाएको छ कि रगतको सामान्य परीक्षणबाटै रोग लाग्नुभन्दा वर्षौँ पहिले जोखिम थाहा पाउन सकिने एउटा प्रविधि आउँदैछ र सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनशैली सुधारेर हामी 40% सम्म चाहिँ डिमेन्सियाको जोखिम कम गर्न सक्दा रहेछौँ। त्यसका लागि मुटु स्वस्थ राख्ने, उच्च रक्तचाप र मधुमेह नियन्त्रण गर्ने, मस्तिष्कको कसरत गर्ने हैन, जस्तै अब बुद्धिचाल, नयाँ भाषा सिक्ने, दिमागलाई सधैँ सक्रिय राख्ने जस्ता खेलहरू खेल्ने, स्वस्थ आहार, बदाम, ओखर, हरियो सागपात, एन्टिअक्सिडेन्ट युक्त माइन्ड डाइटहरू खाने।
त्यस्तै गरेर सामाजिक घुलमिल र निन्द्रा, एक्लोपनबाट बच्ने र दैनिक 7-8 घन्टा गहिरो निदाउने, धुम्रपान र मदिरा त्याग्ने, यसले मस्तिष्कमा नसा र कोशिकाहरू बचाउन मद्दत गर्छ।
हजुर,
कति अमूल्य जानकारी। डिमेन्सिया केवल बिर्सने रोग मात्र होइन, यो समाज र राज्यको दायित्व पनि हो। सरकार र निजी क्षेत्रको सहकार्य अझ बलियो हुनुपर्छ र हामी आफै पनि आफ्नो जीवनशैलीप्रति सचेत हुनुपर्छ।
हजुर, हामी आज डिमेन्सिया भनेको के हो, डिमेन्सियाले कस्तो असर गर्छ, यसका ऐतिहासिक पृष्ठभूमि कस्तो छ, विश्वमा यसको सुरुवात कसरी एउटा पत्ता लगाइयो, डिमेन्सिया भनेको रोग कसरी पत्ता लगाइयो र यो अवस्था कस्तो छ, आजको अवस्था नेपालमा चाहिँ यसका सेवा सुविधाहरू कस्ता छन्, कसरी आइडेन्टिफाई गर्ने भन्ने कुराहरूको बारेमा चर्चा गर्यौँ।
डिमेन्सिया केवल उमेर ढल्किँदा हुने बिर्सने बानी मात्र होइन, यो त परिवार, समाज र राष्ट्रकै दायित्व हो। नेपालमा सरकारी र निजी क्षेत्रका सार्थक प्रयासहरूलाई अझ गाउँ गाउँसम्म पुर्याउनु आजको आवश्यकता हो।
हजुर श्रोताहरू, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगिरहेका छौँ। डिमेन्सिया नलुकाउँ, समयमै पहिचान गरौँ र बिरामी परेका हाम्रा आदरणीय अग्रजहरूलाई माया र सम्मानका साथ हात समाएर अघि बढौँ।
हस्त श्रोता एवं दर्शक मित्रहरू, यो प्रस्तुतिसँगै हाम्रो आजको कार्यक्रम स्वस्थ मन सफल जीवन आजलाई यति नै। यो कार्यक्रम सुनेर हेरेर तपाईँहरू पनि आफ्ना समस्याहरू छन् भने परामर्श गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने नम्बरहरू 9844282810 र 9840304163 र हामीलाई फेसबुक, फोन र कमेन्ट मार्फत पनि यहाँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र हामीलाई प्रत्यक्ष भेटेर रेडियो मिरमिरेको हलबाट पनि यहाँले फिजिकली सुविधाहरू लिन सक्नुहुनेछ। अब अर्को हप्ता हामी नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्कार। सकारात्मक रहनुहोस्, शुभ रहनुहोस्।